Colgate Total presents.
जुठे।
Title sponsor
Colgate Total.
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
Hair color, हेरचाहवाला कलर। होए होए होए। Godrej Expert Rich Cream, हेरचाहवाला कलर। यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Exclusively marketed by S Media and Marketing.
Logically integrated to diversify.
जुठे। मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिराती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप। यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे, जुठे।
यो बन्दुकले हानेर मेरो जीवन लीला समाप्त पार्ने योजना थियो होइन तपाईँहरूको? त्यही भएर मैले जुठे बाबुले राखेको ठाउँबाट यो बन्दुक झिकेर लिएर बसेको। अझ मेरो हत्यारा पत्ता नलागोस् भनेर यसरी भेष बदलेर आउनु होइन? जिम्बल साहब, अब तपाईँले गरेको अन्याय अत्याचारको विरुद्धमा म मात्र होइन, यस गाउँकी गौरी पनि बोल्दैछ।
हो जिम्मल साहब, अब तपाईँले गरेको अन्याय र अत्याचारको विरुद्धमा म पनि बोल्छु।
गौरी, त होसमा त छेस?
म होसमै छु दाई, त्यही भएर भन्दैछु म जिम्मलसँग अंश लिने हो। आजसम्म त्यो जिम्मलेले मलाई कुन कुन ठाउँमा कस्तो कस्तो दुर्व्यवहार गरेको छ भन्ने कुरा म पञ्चायत राखेर सबैको अगाडि यो कुरा भनिदिन्छु।
आफ्नो अन्नदातालाई जे पाए त्यही भन्न लाज लाग्दैन तँलाई?
लागेन दाई, तर तिमी जेसुकै भन, म त्यो जिम्मलेसँग अंश लिएरै छोड्छु दाई।
त्यसले भन्दैमा पाउँछ अंश?
किन पाइँदैन, पाइन्छ।
यो त अति भो श्रीधर, हिँड जाउँ, अहिले जाउँ त्यहाँ, हिँड।
दर्शन जिम्मल साहब।
अभिभावक भएपछि आफ्नो बहिनीलाई तल राख्नु पर्दैन तैँले। तेरो बहिनीलाई भित्र लिएर हिँड।
जान्न म भित्र।
त किन यति धेरै टुप्पेकी भनेको खुर्क मान, नभए घिसारेर लानु पर्ला।
हेर्छु म पनि कसरी घिसारेर भित्र लानु हुँदो रहेछ।
चुप! अब योभन्दा बढी एक शब्द जिम्मल साहबको विरुद्ध बोलिस् भने नि तेरै अगाडि एक पासो लगाएर मरिदिन्छु, बुझिस्?
त धेरै नटुप्पी। तैँले मसँग अंश लिने, तैँले मसँग अंश लिने, यो कुरा कहाँबाट आयो? एउटा कुरा नबिर्सी, त बम्बईबाट फर्केर आउँदा यो गाउँमा दुनियाँले तँलाई छिछि दूर गर्दा पनि मैले नै तँलाई शरण दिएर राखेको हुँ, बुझिस्?
शरण दिएको भन्दैमा मरण गर्न पाइँदैन जिम्मल साहब। म पनि मान्छे हुँ। तपाईँले मलाई कुन कुन ठाउँमा कस्तो कस्तो व्यवहार गर्नुभएको छ सम्झना छ तपाईँलाई? यदि सम्झना छैन भने म सम्झाइदिउँ?
नुहान के भयो? सफा हुनु पर्दैन? किन तर्से कि? म हो क्या म।
अनि यहाँ किन आउनु भएको त हजुर?
प्यास लाएर आएको नि।
ए, प्यास लागेर पो आउनु भएको? झस्किनु भयो त जिम्मल साहब। यतिले पुग्यो कि अरू घटनाहरू पनि सम्झाइदिउँ?
त साह्रै टुप्पेको रहेछस्। तँलाई राम्रैसँग ओखती गर्नुपर्ने भयो। तँसँग एकान्तमा कुरा गर्छु म। श्रीधर।
हजुर जिम्मल साहब।
जाउँ।
गौरी, त किन यस्तो भएकी? तँलाई कसले उचालिरहेको छ?
मैले हो चाउरे भाइ, मैले। एउटी कन्यालाई जति बेला पायो त्यति बेला, जहाँ पायो त्यही कुदृष्टि लगाएर हातपात गर्नेलाई त्यतिकै छोड्न मिल्छ? गौरी, तिमी मैले भनेअनुसार अगाडि बढ। केही पर्यो भने म छु तिम्रो पछाडि।
Colgate Total presents जुठे।
Powered by Good Knight.
ए सिरदार,
मर्जी होस् जिमल साहब।
बुद्धि खेलाऊ बाटो निकाल न भने।
अब मैले के बुद्धि खेलाउने हजुर, के बाटो निकाल्ने हो त? अब बुद्धि खेलाउन बाटो निकाल्न त हजुर नै पोख्त भई बक्सिन्छ। अब हजुरले नै केही न केही उपाय त सोच्नु पर्यो हजुर। सोच्दै नसोचे समस्या आइपर्यो हजुरलाई। लौ न जिमल साहब, केही न केही उपाय त सोच्नै पर्यो हजुर।
त्यही त, त्यत्रो टाढा राइनसकोटदेखि आएर त्यत्रो चर्तीकला मचाउँछ भनेर मैले पनि कहाँ सोचेको थिएँ र भने। म त के गरौँ, कहाँ जाउँ, लौ न।
ओइ नानी, त्यो नकचरी चाहिँ कहाँ मुन्टी छ?
खोइ कता जानुभयो, बिहानदेखि देखा छैन।
कहाँ जानुभयो अरे? त्यस्तालाई पनि तपाईँ भन्छन्? तैँले पनि तिमी भने हुन्छ त्यसलाई।
अब आफूभन्दा ठुलो मान्छेलाई तिमी नै त कसरी भन्नु आमा?
त्यस्तालाई ठुलो मान्छे भनेर हुन्छ? अर्का घरमा आएको छ, बसेको छ, खाएको छ, हुकुम जमाएको छ। त्यस्तालाई सम्मान गरेर बोल्नुपर्ने, पर्दैन बोल्नु।
हो त है आमा, म अहिले चाहिँ तिमी भनिरहेको छु, त्यस्तै पर भने पछि तँ भनिदिन्छु त्यो शकुन्तलीलाई।
त हिजोको चल्लाले मलाई त भनेर बोलाउने, तेरो यत्रो हिम्मत? अर्को गाला पनि फुटाइदिउँ तेरो।
बिना कारण म माथि हात उठाइस् होइन, पक तैँले यसको राम्रै मूल्य चुकाउनुपर्छ।
अच्छ्यौँ खाएँ बच्छ्यौँ खाएँ, झुसे बारुलो भने यही हो। कस्ता कस्ता कहाँ गए मुसा छाउरा देखा परे। मैले मूल्य चुकाउनु पर्ने?
ओइ नकचरी, मेरो घरमा बसेर मेरो छोरीलाई हात उठाउने अधिकार तँलाई कसले दियो?
कसले अधिकार दियो त्यो त समय आएपछि थाहा हुन्छ। ए च्याखुरी, के ठिङ्ग उभिरहेछस्? जा गएर पानी लिएर आइज। म नुहाउनु छ आज आनन्दले, जिउ चिलाइरहेछ मेरो।
चुप!
छोरी,
यहाँ के हुँदैछ? हाम्रै घरमा आएर यो कोनको आई मैले यत्रो ताण्डव मचाउँदा तपाईँ किन चुप हुनुहुन्छ?
छोरीको कुरा सुनिसेन हजुरले? यो आइमेलाई गलत निकालेर यो तगडाबाट बाहिर निकाल्छ त।
नकराउन नकराउ, कराएर मात्रै समस्याको समाधान हुँदैन क्या। छोरी, त पानी लिएर आइज।
म जान्न।
जा जा जा। त्यो रिस गरेर हुँदैन क्या, कुरा बुझ्न त। ल, यसले मैले भनेको केही पनि विश्वास गर्दिन। अब तिमीले त्यो शकुन्तला किन गाउँमा आई, के के भनी तिमीलाई खुलस्त पारेर बताइदेऊ त। मैले भने अब सुन्ने भए पो।
कुरा सुनिबक्स्यो जिमल्नी साहब। मैले आज बिहान त्यो शकुन्तलालाई भेटेँ। खासमा कुरो के रहेछ भने नि जिमल्नी साहब, हजुरहरू बसेको यो घर तलको खेत छैन, त्यो त शकुन्तलाको बाउको पो रहेछ त हजुर। हजुरको ससुरा बुवाले एक वर्ष पछाडि पैसा दिन्छु भनेर तमसुक गरेर लिनुभएको रहेछ। त्यो तमसुक गरिदिएको 4-5 महिना पछाडि हजुरको ससुरा बुवा हजुर बिति बक्सियो। त्यसको 5-7 महिना पछाडि त्यसको बाउ पनि बितेछ। खासमा बुवा हजुरले त्यति बेला पैसा तिरेर यो निखनी बक्सेकै रहन्छ, त्यही थाहा पाएर होइन हजुर अहिले त्यो तमसुक बोकेर पैसा उठाउन पो आगिरहेछ त यहाँ। अब जिम्वाल साहबले कहाँ हुन्छ, बुवाको पालाको तिरिसक्या होला, म तिर्दिनँ भनेर भनिबक्सियो। त्यही भएर यो बखडा निकालेर हजुरहरूको बेजोत गर्न आएर होइन त हजुर?
कुरै बुझ्दिनँ यो, मैले जति भने पनि
अनि त
ए कुरा त्यस्तो पो रहेछ। त्यसले हाम्रो जिम्मल साहबको बेइज्जत गर्नु खोज्ने, त्यसलाई म ठिक पार्छु।
त कुरै बुझ्दिनस्। यो सात गाउँको जिम्मेवारलाई अनेक आरोप लगाउन पाइयो भने हाम्रो सम्पूर्ण सम्पत्ति हत्याउन पाइन्छ भनेर यो बिङ्गो गरे कि। ए श्रीधर, म त्यसलाई अहिले गएर गोली ठोकिदिउँ कि झुटा छाडेर के गरौँ भन त?
होइन नि जिम्वाल साहब, त्यस्तो नगरी बक्सोस्। अब जे बोल्नुपर्छ म बोल्छु, हजुर चुप्प लाएर बसी बक्सोस्। हजुर कागजी रूपमा अहिले अलिकति तल छौँ क्या हामी।
घरै बिगारेर लगाइसके मेरो। ठिक छ ल, जे गर्छौ गर तिमी।
बिन्ती हजुर।
काहीँ नभए कि नकचरी। यति बुवा हजुरले तिनीहरूलाई पैसा तिर्नै रहेछ भने पनि घरमा आएर राम्रोसँग सल्लाह गर्नु पर्दैन? हजुरको बेइज्जत गर्ने हो? यो कुरा चाहिँ म पनि मान्दिनँ है हजुर। ए हजुर, हजुरको तँसँग दायाँ बायाँ केही सम्बन्ध त छैन नि?
के कुरा गरे जिम्मेवार नि तैँले? यति राम्री घरमा श्रीमती हुँदा हुँदै म अन्त केही गर्न जाउँला? त्यसमाथि पनि त्यो दोबाटे भट्टी पसनी छ। हेर न, अघि नै मेरो कुरा बुझ्दिनँ, अहिले मलाई शङ्का गर्छ। मलाई त चित्तै दुख्छ भने।
हो नि जिम्वालनी साहब, अब जिम्वाल साहब जस्तो मान्छेलाई पनि यस्तो शङ्का गर्नु हजुर पाप लाग्छ हजुर, पाप लाग्छ, नसोचे बक्स यस्तो कुरा होइन त जिम्वाल साहब?
त्यही त। ल तँ अहिले घर जा, त्योसँग अन्त सन्त व्यवहार केही नगर, राम्रोसँग पेस आइज, अनि अरू योजना हामी बनाउँछौँ, जा। अनि सुन त, त्यसलाई भोक लागेको रहेछ भने केही खाजा पनि बनाएर खुवाइदे है। ल श्रीधर, बल्ल बल्ल यति कुरा त मिलाइयो, अब के गर्ने, अब के गर्ने, के हुन्छ अब, कसरी मिलाउने मैले?
जिम्वाल साहब पिर नगरी बक्सियोस्, सबै कुरा म मिलाउँछु। अब जिम्वालनी साहबलाई त्यो कागज गरेको कुरो भनिहालियो। अब एउटा नक्कली तमसुक बनाएर जिम्वालनी साहबलाई देखाएर विश्वस्त पार्ने काम गर्नु पर्यो हजुर।
त्यो त बनाउनै पर्यो नि, नभए त फेरि मरिन्छ। त्यति काम चाहिँ तिम्रो भर भयो है।
हस् जिम्वाल साहब।
उफ, दशा लाएर कुन दिन त्यसका बास बस्न पुग्छु। ठड भप्पर।
Colgate Total presents Juthe.
Powered by Good Knight.
छ्या, कति चला हो के नचलाउन आयो मोर्चा।
अनि त्यहाँ घुमाइदे नि त। साँच्ची शकुन्तलाको कुरा के हो?
के थाहा मलाई जिम्मल साहब कहाँ ढिम्किन दिँदैनन्, कहाँबाट थाहा हुनु। त्यही अस्ति बाटामा भेटेँ होला, म कान्छी जिम्मल हो भनेको थिइन्, त्यति होला, अरू त थाहै छैन। उनीहरूलाई भेट्यो भने म सोध्छु कि।
जेठो आमा।
ए जुनकिरी नानी पानी लिन जान लाउनु भएको?
हजुर।
जा जा। ल ए पऱ्यो त अनि त्यो एउटा कुरा सोधौँ जस्तो लाग्छ,
के कुरा सोध न।
तर भयो पछि पछि गरौँ भने।
हे सोध न के कुरा हो, कस्तो केटी जस्तो मनमै कुरा राखेको छ।
होइन, गयो जाऊ जाऊ, भरे भोलि कुरा गर्नु, जाऊ जाऊ, भयो कि जाऊ जाऊ।
ल सोध न। यो मान्छे पनि गएँ म।
के के नै सोध्छु जस्तो गरी गएको थिइस् त, के सोधेर आइस् त?
त्यही के शकुन्तला दिदी कुरा के हो तिमीहरूको भनेर सोधौँ भनेको, फेरि सोधिनँ हो।
जुठे, मलाई त कसैको पनि भर लाग्दैन है। त्यो पहिला जिम्मालको घरमा एउटा संस्थामा काम गर्ने भनेर आएर बसेको थियो नि, हेर त त्यसले झन्नै मनमायाले बेद्या थियो। त्यो शकुन्तला नानी पनि जिम्मलसँग भित्रभित्र मिलेर न तँलाई पो फसाउन आएको कि के थाहा।
यो कुरा चाहिँ ठिक गर्यो है आमा,
ल हेर त, त्यो जिम्मल आइमाईको लुगा लाएर आएको अनि हाम्रो अगाडि चाहिँ नि बाजा जस्तो गर्ने, त्यो शकुन्तलाले बन्दुक बोक्ने, हामीलाई फसाउन खोजे जस्तै लागिरहेछ है जुठे मलाई त।
यो चाहिँ हुनसक्छ है आमा। तिमीले राम्रो अड्को गर्यौ ल। जिम्मलेहरू त भरै हुन्नन् नि, मान्छे लाएर हाम्रो यस्तो झगडा दुनियाँ देखाएर अनि हामीलाई ट्यापक्क भएर पछि हाल्न पनि सक्छन् नि जेल।
जुठी भाइ, तपाईँसँग एउटा गोप्य कुरा गर्नु छ, एकान्तमा भेटेर सल्लाह गर्नुपर्ने भयो।
एकान्तमा भेटेर यहीँ भने पनि भइहाल्यो नि, कस्तो खाले सल्लाहहरू।
हुन्न हुन्न, यहाँ हुन्न, एकान्तमै भन्नुपर्छ। अहिले म लाग्छु, म भरे भोलि खबर गर्छु अनि मलाई भेट्नुपर्छ है त।
त्यही भएर पो त्यो शकुन्तला दिदीले एकान्तमा एकान्तमा भनेर चाहिँ अब तिनको कुरा पनि विचार गर्नुपर्छ, त्यत्तिकै पत्तै हाल्न त हुन्न।
ओहो, अब त्यो तम्बुसको बेहोरा पनि त तयार गर्नु पर्यो नि श्रीधर।
पऱ्यो नि हजुर,
त्यसलाई फेरि नेपाली कागज चाहिन्छ। तिमीका छ
सानो एक कुरा त थियो हजुर,
लौ न, लिएर आउनु जाऊ न।
ल्याउँ हजुर। ए गोथे, गोथे यहाँ त,
हजुर बा, के भयो फेरि? के भयो?
यहाँ आइज न।
के
त्यो माथि रामायणको किताब छ नि, हो त्यसको बिचमा एउटा नेपाली कागज राखेको छु मैले, त्यो लिएर आएको त जा।
नेपाली कागज रामायण लेखेकोमा?
अँ
ए ल, बारुलाले गोलोला टोक्छ कि फेरि? म
टोक्दैन टोक्दैन जा,
यसले थाहा पाउनुहुन्न नि फेरि।
चिन्तै नगरी बक्सेस् हजुर, के थाहा हुन्छ यो बज्याङ्ग्रेलाई, म लखेटिहाल्छु नि।
कस्तो झ्यालोमा पऱ्यो। अरे
के लेख्नु रहेछ र? ल बा, के लेख्ने हो र?
जे लेख्यो नि तँलाई के चाहियो? म सागर दाईलाई चिठी लेख्न लागेको छु मैले साहबले।
चिठी पनि यस्ता लेख्छ नि त, हामीले पढ्ने कपीमा पो लेख्छ नि त। म लेखिदिन्छु नि त, खै कलम सलम खै।
धेरै कराइरहेको छ,
कति जान्ने भएको तिम्रो छोरो,
अब 5 कक्षा पढ्छु म, अनि जान्दिनँ त।
धेरै नगर जा, खुरुक्क भित्र जास्,
ए ल ल
आफ्नो पढ्न थाल।
बा, मिति लेख्नुपर्छ माथि, मिति लेख्ने, अनि मलाई यहाँ सन्चै छ, तिमीलाई पनि त्यहाँ सन्चै होला भन्नुपर्छ।
अब के के लेख्नुपर्छ म लेखिहाल्छु नि, जाऊ त,
ल ल ल, मिलाएर लेख्नु न।
गरौँ नआइज यहाँ।
त्यो छोरा पागल।
त्यो भैँसी बिहाको कुरो छुट्ला फेरि, सबै सम्झाइदिनु पर्छ मैले।
अरे यसलाई त
अब कसैको नभए।
सुन त, कालो पनि लाउनु पर्यो।
हस् हजुर।
सिधै सिधै।
साँच्ची ओइ केटी, तिमीहरू घर आएको त्यो शकुन्तला दिदी थियो नि, गइन् कि अझै तिमीहरूकोमै तमासा देखाएर बसिरहेको छिन्?
कहाँको जानु त्यो, अझ अघि त मलाई त हात हाल्यो कि त्यसले।
आच्छी, तिमीले तँलाई? राम राम राम। अनि तेरो बाबुआमाले केही पनि भनेनन् भने?
कहाँ आमा त अलिअलि बोल्नुभयो, हाम्रो बुवा त उहाँ गरुडले छोपेको सर्प जस्तो लथ्र्याक लुत्रुक केही बोल्नै सक्नुहुन्न भने त्यसको अगाडि त।
है हेर केटी, मलाई त तेरो बाउ र त्यो शकुन्तली छ नि, केही न केही त लसपस छ जस्तो लाग्यो है मलाई।
कस्तो लाग्यो भन्छ यो। त्यो आई मैले आफै भने कि अस्ति घरमा म जिम्मल साहबको भित्रिनी हो भनेर।
भित्रिनी? होइन, यो भित्रिनी भने चाहिँ के हो फेरि?
तेरो बाजे चक्कर के चक्कर, बाहिर बाहिरी चक्कर, त्यसैलाई भित्रिनी भन्दो रहेछ।
राम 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 राम। ओए भनेपछि तिमीहरूको घर त अहिले त बाउ आमाको दिन रातै झगडा पर्छ होला है।
के कुरा गर्छस् त? त्यो आइमै आएदेखि त घरमा रात दिनको रडाको, एक दिन शान्ति छैन।
छि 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 छि, तिमीहरूका बाउ नि के भए होला नि त नि बुढेसकालमा।
है खै के भए हुन्छ।
हेर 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 अल्छिनी, यति जाबो पानी ल्याउन पनि यत्रो बेर लाग्छ?
होइन, मैले जति बेला ल्याए पनि तिमीलाई के मतलब?
अझ बोल्छस्?
बोल्छु।
ओए आफूभन्दा ठुलो मान्छेसँग यसरी मुखमुखै लाएर बोल्ने हो? भित्र आइज, खुर्क भित्र आइज।
होइन के हो क्या आमा, बुवा त डराउनुहुन्थ्यो डराउनुहुन्थ्यो, तपाईँ पनि यसमा डराइराख्नु भएको छ त।
कुरा त्यस्तै रहेछ कि नानी, डराउनै पर्ने, त्यही भएर।
के कुरा हो र त्यस्तो?
के हुनु नि?
हजुरहरू बसेको यो घर तलको खेत छैन, त्यो त शकुन्तलाको बाउको पो रहेछ त हजुर। हजुरको ससुरा बुवाले एक वर्ष पछाडि पैसा दिन्छु भनेर तमसुक गरेर लिनुभएको रहेछ। त्यो तमसुक गरिदिएको 4-5 महिना पछाडि हजुरको ससुरा बुवा हजुर बिति बक्सियो। त्यसको 5-7 महिना पछाडि त्यसको बाउ पनि बितेछ। खासमा बुवा हजुरले त्यति बेला पैसा तिरेर यो निखनी बक्सेकै रहन्छ, त्यही थाहा पाएर होइन हजुर अहिले त्यो तमसुक बोकेर पैसा उठाउन पो आगिरहेछ त यहाँ।
आमा कुरा त त्यस्तो पो रहेछ।
त्यो अलक्षिणी शकुन्तलीले आधा सम्पत्ति लिएर जाने रहेछ नि त, त्यही भएर पो बुवा हजुरकै भित्रिनी हो भनिदिरहेछ त।
अनि त्यत्रो सम्पत्ति तमसुकै गरेर लिइसकेपछि त हजुरबाले पनि बेलैमा तिर्नु पर्थ्यो नि त।
अनि त्यो तमासु बनाएको 2-3 महिनामै तेरो हजुरबा बितिहाल्छेछ, अनि कसले तिर्ने? बुवा हजुरलाई थाहा भएन होला नि त।
त्यो पनि हो, तर त्यो तमसुकमा के चाहिँ लेखा रहेछ त? मैले पनि पढ्नु पर्यो नि त। खै कहाँ छ तमसुक, ल्याउनु त।
त्यो त बुवा हजुरसँगै होला नि।
ठिक छ, अहिले बुवा आएपछि त्यो तमसुक माग्छु अनि पढ्छु।
बिचरा बुवा हजुरलाई पनि कति पिर है छोरी।
तिमी जेसुकै भन दाइ, जिम्मलको विपक्षमा त बोल्ने हो बोल्ने हो, सबैको अगाडि पञ्चायत राखेर सबै कुरा भनिदिने हो म त।
होइन त के भयो कि भने क्या, जिम्मलसँग हामी सिँगौरी खेलेर सक्छौँ? अब हेर, जे भयो सबै छोडिदे, अब उपरान्त यो कुरा यो घरभन्दा बाहिर गर्दै नगर, मैले भनिदिएको छु। अब एक शब्द बोलिस् भने राम्रो हुन्न।
के राम्रो हुन्न? त्यो जिम्मलले जे जे गर्यो त्यसले गरेको कुरा सहेर बस्नुपर्छ भन्ने छ? म त बोल्ने हो बोल्ने हो, छोड्दिनँ म त जिम्मलेलाई त्यसै।
अनि त मैले भने मान्दिनस्?
मान्दिनँ। किन मान्नु?
हेर हेर हेरेर बोले कि बोल्दाखेरि अलिकति मुख सम्हालेर बोल, विचार गर। डर छेरुवारे पानी मरुवारे के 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 जे भए पनि म बाउ समानको दाई हो नि तेरोलाई। मैले छड्काइदिन्छु अनि।
के रे के रे चड्काइदिन्छु रे दाइ? ए आफ्नो बहिनीलाई अन्यायमा परेको छ, उल्टै उनीहरूको पक्षमा लागेर तिमी अहिले मलाई चड्काइदिन्छु भन्छौ तिमी?
चुप लाग, धेरै नबोल।
किन नबोल्ने? बोल्छु म, मलाई परेको छ अन्याय, म किन नबोल्ने? तिमी दाइ भएर तिमी नामर्द हौ। आफ्नो बहिनीलाई अन्याय गर्दा ती पापीहरूको पक्षमा लागेर उल्टै मलाई नबोल भन्ने, तिनीहरूको विरुद्धमा मलाई खडा नहो भन्ने तिमी कस्तो दाइ हो तिमी? तिमी जस्तोलाई त दाइ भन्नुभन्दा बरु दाइ नभनेकै बेस हुन्छ।
अब अति भयो, नबोल अब।
किन नबोल्ने म दाइ?
त मैले भने मान्दिनस् होइन? मैले भने नमान्ने भए भर्खर निस्केर जा।
ए मलाई निस्केर जा भनेको होइन तिमीले? म आफ्नो न्यायको लागि आफै लड्छु, तिम्रो घरमा मलाई बस्नु पनि छैन।
तिमी जस्तो दाई भन्नु पनि लायक छैन। ठिक छ, तिम्रो घरमा तिमी आफै बस, मलाई बस्नु छैन।
गए जा।
जान्छु, तिमी एक्लै बस। तिम्रो घरमा तिमी नै बस्नु, मलाई बस्नु पनि परेको छैन। यस्तालाई दाई भन्नु म एक्लै लाग्छु।
ओए, यति राति कहाँ मुन्डिन्छस्? अन्धकार चकमन्न छ।
तिमीलाई के मतलब? जहाँसुकै जाउँ, मर्न जाउँ कि जहाँसुकै जाउँ, घरमा बस्नु पनि छैन मलाई।
ओए ओए
धरती एक, जुन तारा एक, किन हो खै जात अनेक, करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे जुठे।
Colgate Total presents
जुठे।
Title sponsor
Colgate Total.
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
Hair color, hair चावाला color. ओए होए होए। Godrej Expert Rich Cream, hair चावाला color. यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Exclusively marketed by S Media and Marketing.
Logically integrated to diversify.